मन्त्रालयबाट भइरहेका केही कुराहरू, शिक्षा मन्त्रालयमा आइरहेका केही समस्याहरू ती पनि उल्लेख गर्न चाहन्छु, किनकि त्यसले यस पछाडिको तपाईँहरूको यस बन्द सत्रमा छलफललाई पनि सहयोग पुग्ला भन्ने अपेक्षा पनि गरेको छु। शिक्षा मन्त्रालयले यस्ता संस्थाहरूको समन्वयमा यसलाई व्यवस्थित गर्नुपर्छ, गर्दै लैजानुपर्छ भन्ने उद्देश्यले शिक्षा ऐनले तोकेको परिधिभित्र रहेर ऐनको भावना, ऐनको लिखत बमोजिम संस्थाहरू दर्ता गरेको छ र ती संस्थाहरूलाई वर्षैपछि नवीकरण गर्नुपर्ने प्रावधान पनि छ र बिचमा ग्याप पनि भएको रहेछ। अघिल्लो आवाबाट हामीले सुरु गरेका थियौँ, अहिले पनि त्यसलाई सुचारू अवस्थामा छ र अहिले आएको संस्थाहरूलाई कतिपय ठाउँमा त समस्या पनि भयो भन्नुभएको छ ब्याङ्किङ प्रोसेसमा। अब हामी ट्याबुलेसन गर्दैछौँ, किनकि अनलाइन फुल्ली गर्न सकिन्न। अघि शेषराज सरले पनि भन्नुभयो सहयोग शिक्षा मन्त्रालयले मागेको छ भनेर मैले मागेको थिएँ र तपाईँहरूको अबको रिन्यू चाहिँ सम्भवतः अरू डकुमेन्ट अपलोड गर्दै गर्छौँ हामी, तर हामीले इन्ट्री सक्ने बित्तिकै तपाईँहरूकै अहिलेको आइडीमा आफै प्रिन्ट गर्न मिल्ने बनाउन दिने प्रयासमा सँगसँगै अगाडि छौँ। त्यसो भयो भने तपाईँहरूलाई धाइरहनु पर्ने, दोस्रो वर्षबाट मन्त्रालय आइरहनु पर्ने, फाइल बोकेर हिँडिरहनु पर्ने बाध्यता पनि नहोला र एउटा सिस्टममा जाला भनेर र सम्भवतः त्यो आशावादी हौँ, हामी त्यसरी जान्छौँ। हिजो मात्रै मैले अङ्ग्रेजीको विज्ञ साथीहरूलाई देखाइरहेको छु, विदेशमा बढी प्रयोग हुँदो रहेछ, किन यो ट्रान्सलेट गरिरहनु, अङ्ग्रेजीकै भाषामा दिउँ भनेर त्यो पनि तयारी गरेका छौँ र त्यसरी दिन्छौँ। त्यसले तपाईँहरूलाई पक्कै पनि सजिलो बनाउँछ, किनकि अन्तर्राष्ट्रिय भाषा हामीले दियो अनि ट्रान्सलेट गरिरहनु पर्ने समस्या हुँदो रहेछ। त्यो समस्यालाई निराकरण गर्ने प्रयासमा छौँ। अब नियमनका कुराहरू पनि सँगै आउँदो रहेछन्। अहिले विशेष गरी यो जेएनजी मुभमेन्टपछि साह्रै धेरै उजुरी छन्। मैले मेरो शाखामा भएको अधिकृत साथीहरू भेरिफाई गर्न भ्याउनुहुन्न। एउटा जेएनजी त म विदेश जानै तल्लिन्छ, उहाँहरूको डकुमेन्ट भेरिफाई गरेको गरे गर्नुपर्छ। हाम्रो यो प्रोसेसिङको फाइल हेर्नका लागि एकातिर समस्या छ, अर्कोतिर त्यो मुभमेन्टपछि अहिले धेरै उजुरीको चाङ नै छ भन्दा पनि हुन्छ। तब ती चाङ उजुरीहरूमा